हालिदिन्छु म, किन गर्ने, किन सिधै मलाई कि त एग्रिमेन्ट गरेको छ पैसाको, दिनु परेन पैसा, मलाई थाहा छैन, पैसा चाहियो मलाई अहिले,
नगर नगर यहाँ।
हजुर कहाँमा खुसी भन न, के होइन
ए हेलो बुढो, होइन होइन होइन, एकछिन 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 ल, एकछिनमा कल गर्छ है गुलाबीले ल।
भन्नु न, जे होइन।
अब यो के भने यो नभन, तेरो दाजुले तँलाई मार्छ अब।
मलाई थाहा छैन
यहाँ आमा ओ लौ न यसले त।
मलाई थाहा छैन, चाहियो पैसा अहिले भर्खरै, मलाई जति छ त्यति त चाहियो।
यसको त सुनै बेच्यो भने पनि आउँछ होला हौ, 50 लाख 60 लाख 1 करोड करोड।
आऊ
सुन छैन त? आमै
हालिदिन्छौ? खै मेरो फोन दिनु त, क्युआर दिनु पऱ्यो। सो ओके, आज चाहिँ हामी अर्को प्र्याङ्क लिएर आएका छौँ र नाजिर र आज हटिनटी आउँदैछ, उनीहरूलाई चाहिँ प्र्याङ्क गर्दैछौँ।
गुन्नो चोलो स्पेसल प्र्याङ्क।
गुन्यो चोलो स्पेसल प्र्याङ्क हो यो चाहिँ, त्यो सबैलाई थाहा भइसक्यो किनभने समृद्धि आइसक्नु भएको छ। नाजिर भनिसकेपछि अब फ्राइडेबाट गुन्यो चोलो आउँदैछ। सो बुकिङ ओपन पनि भइसकेको छ र आज नाजिरसँग मैले 15 लाख माग्दैछु, उसले दिन्छ दिँदैन त्यो निकाल्न म सक्षम हुन्छु हुँदिनँ भन्ने कुरा चाहिँ एउटा छ होइन, हाम्रो प्लान
हामीले चाहिँ के भनेका छौँ भने अनु के अरे सुरक्षा र म चाहिँ, मैले चाहिँ सुरक्षालाई मसँग हामीसँग पैसा छैन, प्रडक्सन टिमसँग पैसा छैन पब्लिसिटी गर्नलाई, अनि अब सुरक्षाले सबै काम यसरी हेरिदिइरहेछ, यस्तो यस्तो भइरहेछ कालु, पैसा दिन सकेन, न्युज पनि आएन, सुरक्षाले चित्त दुखाइरहेछ भनेर त्यस्तो कुराहरू गरिरहेछौँ है।
निकाल्छौँ। म चाहिँ मुद्दा हाल्दैछु विकास बोर्डमा। र यो हामीले चाहिँ माइक देखाउनु भयो भने दिदी, यसलाई चाहिँ अलिक भित्रपट्टिबाट यहाँ लगा, माइक त देखिनु भएन नि त, चिज त देखिनु भएन नि त, यहाँ यस्तो गर्नु पऱ्यो।
है हो
मेरो अडियो ठिक छ होला मेबी होइन, के हो यो यसरी खिप जस्तो होइन, भित्रबाट लाउनु पर्यो।
खिप जस्तो लाएर यो भित्र राखौँ, यो बाहिर राखौँ है, सेफ्टी पिन जस्तो। साउन्ड आइरहेछ बाबु? ल ठिक छ,
साउन्ड आइरहेको छ, अब असर पनि एकछिनमा निस्किन्छन्।
थाहा नहुने गरेर है।
ल डन हाम्रो।
ल अनुपमलाई नाजिरलाई सकभर राम होइन र होइन, तर एकचोटि विचार, म त रुन सक्दिनँ यार, मलाई त्यो फेक रुन आउँदैन, तर म अहिले यस्तो छ कि अब भोलिबाट फिल्म रिलिज हुँदैछ, दिमाग खराब हुँदैछ।
अनि के भन्छ, दुईवटा मात्रै माइक छ होइन, रोउने हो, तपाईँ नै सक्नुहुन्छ भने रोइदिनु न। ओके, केही छैन। सो अब तपाईँ यता बसौँ किनभने माइकले नटिप्ला फेरि, म यता बस्छु दुईतिर होइन।
अँ अँ ल नाइस,
अनि हाम्रो चाहिँ वार्ड चढेछ, उनीहरू चाहिँ आइसक्यो भन्दैछ त्यो केसिसिएस अगाडि।
ल ल ल ल ल, हस् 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 हस्, तर म झडाइ गर्ने है ल।
सो त्यही भएर हामीले ओपनिङ गरिहाल्यो होइन। ओके डन, म यहाँ देखेछु होला होइन, यहाँ आउँछ होइन। ओके
बिचरा फेरि नाजिरले आमा नि मायालाई नि अब अनुपमले त अब के भन्ने होइन, तँलाई सम्झाउँछ होली त्यस्तो नगर भनेर।
के भयो,
नाजिरलाई गाह्रो त हुँदैन नि नानी, भोलि भोलिबाट हल हलमा जानु पऱ्यो भने त तनाव होला नि गाह्रो।
केही हुँदैन दिदी, टेन्सन नगर्नुहोस्। हल हलमा प्र्याङ्क हेरेर थियो भन्ला लाग्यो फेरि। एकचोटि म अझै एकचोटि फोन गरौँ है नाचलाई, आइसक्यो भने हो, अझै एकचोटि ताल फोन गर्छु।
आइसक्यो भनेको थियो त होइन?
ल सी रोइदिनु न तपाईँ पनि यसो गर्दै।
ए रुन्नमा त कस्तो बदमास नि, पेट पोलिरह, भोलिबाट यहाँ के के हुने हो भन्ने कुरा थाहा छैन।
फोन उठेन, आयो होला,
तिमीहरूले मलाई नै उल्टो प्र्याङ्क त गरे होइन नि, मलाई त कस्तो भइरह्यो।
आइपुग्यौ, के भयो, आउन छिटो
ल ल, म तल छु, म आएँ।
ल। ओके सो आइसक्यो रे।
आइसक्यो रे, आइसक्यो रे, ए आइपुग्यो भने।
अब मुड है तपाईँको बिग्रिनु अति पनि गर्नु भएन।
ओइ ओइ के गरेको?
अनुपमलाई कुर्दा कुर्दै नआएर
कहिले कला कुरेछ कहिले कला कुरेछ, मेरो त जिन्दगी पनि त्यस्तै भइसक्यो।
तिम्रो जिन्दगी के, म त के अब हामी कहाँ जाने हो?
कहाँ जाने नि अहिले इन्टरभ्यू गर्ने भने होइन त, अनि हाम्रोमा गर्ने भने हो नि त इन्टरभ्यू त।
के को इन्टरभ्यू?
अहिले अनुपम त आउला त, अनि यहाँ अर्कै कुरा
खै त अनुपम त
आउँछ होली, आउँछ भने
सर्ट आउट गर्नु छ। अनि यहाँ अब मलाई इन्टरभ्यू,
त्यसले मलाई 11 बजे भनेर म त्यसको घर अगाडि 11 बजेदेखि
त्यो इन्टरभ्यूको कुरा त हो कि नाजिर, तिमीले इन्टरभ्यू भन्यौ होइन, अनि मैले चाहिँ तिमीलाई के भनेको भने मार्केटिङको कुरा पनि भइरहेको थियो नि त। अब यत्रो दिन म बाहिर भएँ, आउँदाखेरि त मिडियामा अर्कै अर्कै छ, मिडियामा त्यत्रो राम्रो फ्लो कस्तो राम्रो आएको थियो सुरुमा, अहिले सबैले त्यो गरेको पनि छैन। अब के गर्नु मैले, अब त्यही भनिरहेको थिएँ, अब तिमी ठ्याक्कै आइपुग्यौ।
किन गयो?
यस्तो भयो भने क्या कालु, खासमा अब बजेट अलिक कम थियो नि त यसपालि भन है, अब बजेट कमै थियो नि त होइन, अब कमर्सियलले पुरै ल्याङफ्याङ गरेर पुरै त्यो भाइरल बनाउने पनि होइन नि त, हाम्रो आफैमा एउटा स्ट्रङै छ नि त सब्जेक्ट त। अनि मैले चाहिँ के भने नि नानी, अब यस्तो यस्तो हुन्छ के अरे बजेट अलिकति कम छ नानी, यसरी गर्दै भनेको यत्तिकै नै खोजेँ।
कसरी यत्तिकै गर्नु?
अब रिलिज हुन लागिसक्यो।
सुन न, एस्टन बाँडे रहेछ, एस्टन दिनुभएको रहेछ उहाँले आफ्नो तरिकाले।
त्यही भने अब भोलिबाट रिलिज छ, हेर न कस्तो
अनि मान्छेले के देख्छ त्यो
एस्टन भनेको सही हो।
त्यो एड क्या, एड गुन्नो चोलो भाद्र 13 भनेर देखिन्छ नि त।
गुन्यो चोलो भनेर देखिरहेछ नि, देखेछ नि, त्यो चिज चाहिँ आफ्नो तरिकाले बाँड्नु भएछ उहाँले आफ्नो साथी सर्कलमा। अनि मान्छेले के भन्छ, मिडिया कोअर्डिनेटर म, अनि त्यो अरूलाई चाहिँ एड दिने मलाई चाहिँ नदिने भनेर, अनि मान्छेलाई न्युज पठाउँदा न्युज पनि लेखिदिँदैन, अनि त्यसपछि अब कसैले सेयर गर्ने चिज गर्दा पनि गरिदिँदैन। त्यही भएर अब कि त तपाईँले आफ्नो तरिकाले गरेको भने मेरो तरिकाले पनि गरिदिनु पऱ्यो। फिल्म अब 2 दिन मात्र बाँकी छ हेर होइन, नत्र भने फिल्म रोकिन्छ। मलाई त एकदम रिस उठिरहेको छ अहिले त।
फिल्म चाहिँ किन रोक्यो?
मुद्दा हालिदिन्छु म, किन गर्ने, किन सिधै मलाई कि त एग्रिमेन्ट गरेको छ पैसाको, दिनु परेन पैसा, सबै आफ्नो तरिकाले गरेर हुन्छ दिदी।
यस्तो भयो क्या सानो, तँलाई नि के गलत भयो भने यस्तो पहिल्यैदेखिको सम्बन्ध थियो, अनि फेरि फोन गरेर मागे मागे गरेर मलाई नाइ भन्न आउँदैन नि त कान्छु, नाइ भन्न आउँदैन।
सम्बन्ध मात्रै होइन नि त दिदी,
अनि सुरक्षाले त, अनि मैले पकाइ त भने सुरक्षाले हेरिरहेछ होइन, अनि सुरक्षा र भेनाले चाहिँ के अरे बुढाले हेरिरहनु भएको छ, यसपालि बजेट छैन यस्तो हो भने अब के गर्नु? कतिले त अब तेरोबाटै कपी गरेर हालिरहनु, अब कसरी पैसा दिनु मैले उनीहरूलाई,
पैसाको कुरा कि त तपाईँले त्यही अनुसार भन्नु पर्थ्यो, झ्याउ भयो कि पैसाको पैसा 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 भनेर दुनियाँ उ गरेर मलाई बिहानदेखि साँझसम्म टर्चर हुन्छ यार, एड एड भनेर।
त्यस्तो अब त रिलिज हुन लागिसक्यो, त्यस्तो त नगर।
होइन, मलाई त एकदम टर्चर भइसक्यो। म त मसँग एग्रिमेन्ट छ, म त मुद्दा हालिदिने विकास बोर्डमा
के गर्ने भन त नानी?
त्यो मुद्दा त त्यस्तो के त
आजै गएर।
त्यतिसम्म त नगर नानी, अब त्यो त बनायो होली। अब खै म त यसको त्यो रूपै यस्तो रूपै देखाएको थिइनँ क्या, यसको मैले यसको यस्तो रूपै देखाएको थिइनँ।
भने होइन, पैसा दिनु पऱ्यो नि दिदी, कस्तो भन्नु यार, दिमाग खराब।
अनि अब अलिकति
नरिसाउ न है, यत्रो काम गरिरह।
काम गरेर चाहियो पनि नि त।
त्यही भने अलिकति त विश्वास नै गर्नुपर्छ। भोलि फिल्म राम्रै भयो भने त बाँड्नु त अब खर्च कटाएर तँलाई गरिहाल्छु त यार, म राम्रै मान्छे हो त यार
दिदीले पैसा दिइसक्यो भन्नुभएको,
कसलाई पैसा? मलाई दिएको छैन, कसलाई दियो पैसा? त्यही त अरू अरूलाई एक एकजना को कसलाई आफ्नो मन लागेको मान्छेहरूलाई दिएको।
होइन। अलिकति बाँकी थियो कालु, मैले अलिकति बाँकी थियो कि
अब एग्रिमेन्ट गरे अनुसारको पैसा पनि आएको छैन। म त सिधै विकास बोर्डमा गएर छैन, बाँकी छ 15 लाख बाँकी छ।
कति पैसा आएको छ?
15 लाख दिनु पऱ्यो कि त
मैले चाहिँ त्यसमा चाहिँ यसलाई अब 10 लाख रुपियाँ दिन्छु, 5 लाख चाहिँ अब उयो भएपछि दिउँला, फिल्मको गति कस्तो लिन्छ त्यही अनुसार गरौँला नि त भनेर। किन तँ चाहिन्छ नानी, हो कि होइन भन त, यो त चाहिन्छ नि त हामीलाई होइन, तँ चाहिन्छ, तैँले गरेर यो हाइप क्रिएट गरिरहेछ अहिलेसम्म होइन।
चाहिन्छ
भएन। लास्टमा हल्ला पनि भइरहेछ नि, मान्छेहरूले उ पनि गरिरहेछ, ठिकै छ।
होला हल्ला त हेर्न नि, फिल्म राम्रो भएको छ होइन, मेहनत परेको छ 3 वर्षको, ल मेरो त मेहनत ल नगन, उसको त मेहनत पऱ्यो, उसले अहिलेसम्म जिन्दगीभरको दाउ लगाए यत्रो टाइम दिएछ उसले मलाई होइन, तैँले यस्तो कुरा चाहिँ गर्न मिल्दैन।
त्यो मेहनत मेहनत भनेर गरेको हो नि त। त गर्ने हो, चाहियो लास्टमा एट the and सबैले पैसै खोज्ने हो।
अब
पैसा चाहिएन काम गर्न,
पैसा दिउँ न त अब होइन, पैसा दिएर हुन्छ नि त, पैसा त मिलाउँ न।
दिनु पऱ्यो। पैसा छैन एक रुपियाँ पनि भन्छ, अनि कहाँबाट दिने हो? मलाई चाहियो पैसा,
पैसा छ नि त, मसँग छ नि त।
देऊ नि त अनि तिमी देऊ,
ल देऊ त ल, त्यो तिम्रो क्युआरमा त त्यत्रो पैसा जाँदैन कि।
तिमी देऊ, जान्छु देऊ, चेक काटिदेऊ, के गर्ने हो, दुईचोटि तिनचोटि कनेक्ट आइपिएस गर्ने हो कि के गर्ने हो गरिदेऊ, देऊ, कति दिने हो के गर्ने हो।
अब चेक त अब अहिले
होइन यसो गरौँ होला कालु, तिम्रोबाट भन्दा नि कम्पनीबाटै दिने, भोलि भ्याट बिल भोलि गभर्मेन्टले नि समात्छ नि त होइन।
भोलिको कुरै होइन, पर्सि फिल्म रिलिज छ, भोलिको कुरै होइन, मलाई पैसा चाहियो।
ल भोलि त गर्दैन त, उसले अहिले आएर यार दिन्छु भन्यो नि त यार।
अहिले हेरौँ न त, अहिले गरौँ न त।
ए के हो,
अहिले इन्टरभ्यू त अनुपम आउँछ है, इन्टरभ्यू सकौँ
मलाई इन्टरभ्यू गर्ने मुडै छैन, अब के गर्नु,
होइन। त्यस्तो त नभन न,
त्यस्तो भनेर त भएन नि नानी यार, तँ यस्तो जिम्मेवारी पदमा बसेका मान्छेले कोअर्डिनेटर भएर यस्तो कुरा गर्न मिल्छ?
देऊ त्यो। मैले अब तपाईँले नाजिर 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 भन्नुहुन्छ, अब के खै दिनु दिनु
तँलाई चाहिँ के कस्तो मान्छे यार, यसलाई त
नाजिर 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 मात्रै होइन, फिल्म फिल्म नै भनिरहेछौँ नि त हामीले।
दिनु। होइन, मैले पनि त अब नाजिर फिल्म तपाईँ भनेर सपोर्ट गरे हो नि, मैले फिल्म फिल्म तपाईँ भनेर सपोर्ट गरे हो नि त।
फिल्मै नाजिर हो त। अनि के गर्नु, गरे खास क्या तैँले गरे खास क्या, नाजिरै हो त गुन्नो चोलो त, अनि गुन्नो चोलै नाजिर हो, नाजिरै गुन्नो चोलो हो क्या अहिले।
त्यो मलाई थाहा भएन हेर्नु होइन, अब
उसले दिन्छु भन्यो होइन तँलाई, म भोलि भोलि दिन्छु भएन होइन, यो ठुलो हेर्ना नि होइन, तँ नि यस्तो कुरा नगर्दै उसले भोलि भन् होइन, उसले भोलि भने होइन, उसले अहिले मैले रोकेँ तिमी नदेऊ होइन।
दिन्छु भने मलाई अहिले तत्काल चाहियो
तत्काल त के नरिसाउ न, भेनालाई फोन गऱ्यो भने अहिले ऊ भर्खर
कुनै आर्टिस्टले यस्तो भन्छ नानी?
होइन, मलाई अहिले भर्खर चाहियो कि, किनभने अब फिल्म रिलिज हुन, फिल्मवालाहरू यस्तै हो कि फिल्म रिलिज पछि भोलि पर्सि अनुहार पनि देखिँदैन दिदी, कस्तो कुरा गरे
कस्तो
त्यस्तो फिल्मवाला नभन न, हामी त अब
तैँले मेरो अनुहार देख्दिन, नाजिरको अनुहार देख्दिनस्? ल ल मैले विश्वास धोका दिएँ रे, उसले त देला नि त।
के थाहा, थाहा छैन,
ल त्यसो भने उसले मलाई विश्वास गरिरहेको त बिचरा भयो, छोड्छ बे नगर नगर ल आमा
म त प्रड्युसर होइन तर। हेलो भेना, किन कता हो तपाईँ?
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा देखिए।
मलाई थाहा छैन, पैसा चाहियो मलाई अहिले।
नगर नगर यहाँ।
हजुर तामा खुसी भन्नु न, के होइन
ए हेलो बुढो, होइन होइन होइन, एकछिन एकछिन एकछिन, ल एकछिनमा कल गर्छ है गुलाबीले।
भन्नु न, जे होइन।
ल अब यो के भने यो नभन, तेरो दाजुले तँलाई मार्छ अब।
किन
मलाई थाहा छैन दाजु पनि
यहाँ आमा ओ लौ न यसले त।
मलाई थाहा छैन, चाहियो पैसा अहिले भर्खरै मलाई जति छ त्यति त चाहियो अहिले। अहिले चाहियो पैसा हाल, मलाई थाहा छैन,
अब
अब मैले त सबै मैले त दिने त्यो
अब भयो।
पैसा हाल
अब ए कालु नगर न, अहिले पर्दैन, अहिले तिमीले पैसा हाल्नु पर्दैन।
दिनु न, किन तपाईँले दिनु, के उसले दिन्छ मलाई पैसा त अहिले त चाहियो चाहियो, जति आउँछ 2 लाख आउँछ अहिले क्युआरमा, 2 लाख चाहियो, 2 लाख, 2 लाख चाहियो।
होइन होइन आमै कालु भयो भयो कालु भयो। होइन नानी, यहाँभन्दा बढी नगर नानी बाबु।
ल ल ल देऊ, केही हुँदैन, छोडिदिनु छोडिदिनु।
यो प्र्याङ्क हो, यो प्र्याङ्क, यो प्र्याङ्क हो, छोडिदेऊ खाते। यस्तो नगर बिचरा यार, भोलिबाट हलमा कुद्नुपर्छ
बाजेहरूलाई
म बिना।
देऊ यहाँ 2 लाख,
यसले प्र्याङ्क गर्ने भने कि होइन, मलाई यसले डुबाइ नि अहिले। अब
बिचरा भेनालाई फोन गर्छ, म प्र्याङ्क त्यो गरेको भने भेनालाई कल गरिहाल्छु आत्तिएर त्यहाँ।
मेरो क्युआरमा पैसा देऊ।
अब
त्यो
यसले कस्तो कस्तो प्र्याङ्क म नानी, म यो सक्दिनँ यार। अब कालु यार, thank you यार। अब आमा यस्तो
दिँदो रहेछ तपाईँलाई आर्टिस्टले पैसा दिइहाल्यो, के टेन्सन।
यार होइन नानी यार। अब
भेना यहाँ दिदीहरू मिलेर प्र्याङ्क गरेको रहेछ। सुरक्षाले त नि यहाँ पुरा पैसा नभइकन भोलिबाट फिल्मै रोकिदिन्छु के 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 भन्यो। अनि मैले पैसा दिन आँटेको थियो मसँग भएको जति, अनि फेरि अनि यिनीहरूले रोकेर अनि के अरे प्र्याङ्क गरेको पो भने अनि बल्ल अनि सरी है अघि फेरि क्या तपाईँ आत्तिनु भयो होला भनेर मैले फोन गरिहालेँ।
आमा
अनुहार यत्रो भएको छ।
अँ प्र्याङ्क नगर भनेर भन्दै हुनुहुन्थ्यो।
आमा प्र्याङ्क गर नि। ए अब ए यसले त भेनालाई नि भनिसकेको रहेछ, यसले त मलाई नि प्र्याङ्क गरेर रहेछ, यसको दाजुलाई नि भनिसकेको रहेछ। भइ राख्देऊ न अहिले अहिले ल।
अँ कहाँ अनि त्यहाँ पैसा भएन भने त अनि फिल्मै रोक्छ, पैसा दिइसक्यो अनि त्यस्तो गरेर।
गरे होइन भनौँ न, गरे होइन भन क्या यसका दाजु मैले।
ल ल ल भेना तपाईँ चिन्ता नगर्नु, अहिले म यहाँ इन्टरभ्यू सकेर कुरा गर्छु। ए भक्क त्यहाँ यस्तो हुन्छ भेना। आएको फेरि मान्छे कहाँ छ है, त्यो फाइल के भयो भनेर कुदिरहेछन् बिचरा भेना।
आमै बिचरा।
ठिक छ, आर्टिस्टले
बरु अनुपमलाई चाहिँ कालु
के ठिक छ
पैसा दिन्छु भनेर को प्रड्युसरलाई भन्छ?
आमै
मेरो पैसा जति छ त्यति दिन्छु भनेर को चाहिँ प्रड्युसरलाई भन्छ? भन्दैन नि त।
रुवायो कालु यार।
के को रुवायो हो र, फिल्म रोक्छु भन्छ, बुकिङ खुलिसक्यो।
यसले मलाई रुनु रुनु भन्थ्यो, साँच्ची नै रुन आइदियो यार।
कति छिटो सक्दियो क्या प्र्याङ्क भनेर, दिदी आत्तिएर प्र्याङ्क छिटो भनिदिइहाल्नु भयो क्या।
होइन नि है, त्यो अब कहाँ अब मान्छेको यार मुटु नै भड्किनु।
अब अनुपमलाई पनि सुन, अनुपमलाई
अनुपमलाई चाहिँ फोन गर न त्यहाँ,
त्यसलाई चाहिँ बरु प्र्याङ्क गर्न, बरु त्यसलाई चाहिँ प्र्याङ्क गरिदिउँ बरु।
नि त्यसलाई उसलाई पनि प्र्याङ्क गर्ने यही चिजमा उसलाई पैसा दिए भन्छु भनेको, उसले गर्छ कि गर्दैन भनेको छैन। अनुपम त आउनै छ बिचरा।
त्यो आउँदैन अब इन्टरभ्यू चाहिँ कहाँ लिनु?
होइन होइन, फोन गरेको थिएँ मैले, यहाँ साइलेन्समा राखेको थिएँ नि त।
फोन गरौँ न अनुपमलाई नि त्यसो भए।
त्यसलाई चाहिँ के भन्ने हो?
गर अब के थाहा त के भन्ने उसलाई पनि। ओ my
त्यसलाई चाहिँ
ए इन्टरभ्यू चाहिँ यही हो,
गड यार, लिटरली
ओइ त्यसलाई होइन होइन कालु होइन, इन्टरभ्यू त गर्ने हो नि यार, कस्तो कालु। अब चाहिँ अनुपमलाई गरिदिउँ न, क्यामेरा वान छ।
उसको अनुहार यत्रो कालो भएको।
अनुपमलाई के गर्ने गर है, मलाई केही नभन्नु।
अनुपमलाई नाजिरले प्र्याङ्क गर्छ नि त अब।
ल ल
मैले त के प्र्याङ्क गर्ने
गर, तिमी कुरिरहेको तिमीले उसले कुरेर आएको भने
ल
कता पुगिस्? तल आएको हो? यसलाई माथि यतापट्टिको ढोकामा आऊ नि त ल। ऊ फेरि कालु।
मलाई कुराउने एक घन्टा धकाल,
ए मेरो ढोका भाँचिन्छ।
अझ बल्लाएर धकाल।
हेलो, अब सुरु हुन्छ,
सुरु भयो।
के सुरु भयो?
सुरु भयो।
भात खाना आएको भएर सुरु भयो।
गर्नु
बिहेबार
ल बुकिङ खुला भइसक्यो।
सरी होइन, म पुरै ऊ के अरे मेकअप गर्नु पऱ्यो, त्यही भएर म त कस्तो
ल ल बुकिङ खुला भइसक्यो अनु।
मेकअप
हेर्न
मेकअप गर्नु
अनि त्यही भएर ढिलो भयो। यो पछि पछि मलाई कस्तो
आयो ल,
कस्तो एकै ठाउँ टाँसिएको कि
भरमा
त्यही हो नि, म यता बस्छु यार।
तिनजना यार। होइन होइन, तपाईँ त्यतै जानु
गर्नु छैन त्यो हेर्न, म मेकअप गर्नु पऱ्यो, त्यही भएर।
अब
एक घन्टा लगाएर कुराएर
तिमी कुरेको भनेको होइन उसलाई।
होइन छ्या, कस्तो म त मेकअप गर्नु पऱ्यो कस्तो है। अहिले जानु
फिल्म त रिलिज नहुने भयो नि त, अनि के गर्ने अब?
यस्तो भयो क्या
कसले भनेको?
उनीहरूले
अलिकति, त्यही सल्लाह गरिरहेको थियौँ। उनी एक घन्टा भयो बिचरा आएर बसेको।
अब फिल्म रिलिज नभएपछि के गर्ने अब?
के कारण?
फाइल पनि के भयो,
सो पनि
फाइल पनि अब अलि प्रब्लम भयो, के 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 भयो अब खै उहाँ दिदीलाई थाहा छ।
भेना त्यही भएर भेना आउनु भएको छैन, इन्दा आउनु भएको छ थाहा थियो।
बनाउनु
अब केस सेस हुन्छ होला, खै के के हुन्छ। अस्ति भर्खर साइन गरेर आएँ डिसिएनमा गएर, हिजो राति पुरै साइन गरेर आएको, अहिले फेरि के मिलेन भनेर भन्यो।
त्यो शब्दहरू डायलगहरू के के भएन भनेर भन्दैछ
होइन होला त्यस्तो त। त्यत्रो कति 3 साल 3 वर्ष ऊ गरेको कहाँ
कहाँ। अनि सेन्सर त अस्ति गरे
3 वर्ष गरेर भयो त बिचरा, 3 वर्ष बिचरा हँसाउँछ मलाई त, हाँस्नु रुनु भएको छ।
जिन्दगी।
त्यस्तो नभन् न भने कस्तो मुटु चर्चो भयो भनेको होइन होला,
मुटु चस्ता नगर, अब हुँदैन।
अब रिलिज डेट चाहिँ सार्नुपर्छ होला जहाँसम्म लाग्छ, त्यही सल्लाह गरेर बसेको क्या। उफ, इन्टरभ्यू गर्ने भनेको त नि अब कहाँबाट के इन्टरभ्यू गर्ने, अब फिल्मै नआउने भयो।
अस्तिसम्म गएको इन्टरभ्यू पनि कामै भएन।
होइन होला त्यस्तो।
अब खोइ अब त्यहाँ जहिले फोन गर्नुहुन्छ होला अहिले, अब के भइरहेछ अब,
अब खै के गर्नु, कहाँ तिमीले हल बुक गर्यौ भनेको होइन तिमीले आफ्नो साथीहरूलाई?
अँ बुटोलमा भनेको थियो मैले,
अब त गयो पनि होला, सो नै हटिसक्यो के हो उसबाट फिल्म सर्ने भनेर।
कस्तो रातारात कस्तो तनाव भयो नि।
होइन होला त्यस्तो।
अब होइन होला भन्छ अब यत्रो
त्यस्तै आइरहेछ खबर।
खोइ यार हाम्रो त ग्रहले नि के हो के हो भइरह भने।
ग्रह त राम्रै हो कि
कस्तो टाइम के भयो भयो भन्नु। उफ, साह्रै टेन्सन भइरह्यो यार,
बरु भात खान्छौ
जाऊँ
भात नै खानु मन छैन यार मलाई त।
खान त पऱ्यो नि, अब के गर्नु,
नजाने। हिजो चाहिँ किन नआएको नि?
म अलिक त्यस्तै भएँ।
त्यस्तै के त्यस्तै भयो?
तिज लाग्यो होला कि उसलाई, फिल्मभन्दा तिज लाग्यो होला नि त उसलाई।
तिज सँगसँगै फिल्म पनि लाग्नु पऱ्यो नि।
ठिक छ त।
आर्टिस्ट जस्तो मान्छे बनाउनु
हिजो यही नगए भएर त हो नि होइन, त्यो क्यान्सल गरिदिएको नि रिसाएर होइन त। युनिटी नै भएन अरे, कोही पनि आउँदैन अरे, खालि त्यो डिरेक्टर नाजिर मात्रै लिएर हिँड्या हिँडै गर्छ, कोही छैन भनेर यहाँ कस्तो कस्तो न्युज आइरह मार्केटमा।
कोही छैन अनि मैले डिरेक्ट बुझेको छु। लिएर त अर्को कोही नआएपछि त लिएर त हुन्छ बनाउन आउँदैन। मैले टेक्स्ट गरेँ भने ग्रुपमा लाइक एक ठाउँमा बसेर भिडियोहरू बनाउनु छ है प्रमोसनल भनेर, कोही आउँदैन आउँदैन भनेर पनि टेक्स्ट पनि गर्दैन। कम्युनिकेसन त जिरो छ त।
किन तिमीले सपोर्ट गरेको छैन फिल्मलाई?
गरिरहेको छ आफ्नो तर्फबाट।
आफ्नो तर्फबाट होइन नि, टिम भनेपछि टिम टिमसँग हो नि त।
बिचरा कता।
आफ्नो त हामीले नै आफ्नो तर्फबाट त गरिरहेको नि
गर्नु पऱ्यो नि त यार, फिल्मको टिम भएपछि।
हिजो कस्तो भयो, रमाइलो भयो। अब फिल्म रोकिन लाग्यो, के गर्ने हो नि थाहा छैन। अनुपम के गर्ने होला, त्यहाँ 15 लाख दिनु छ कि
एक ठाउँमा।
होइन, त्यही हिसाब आयो भने होइन।
15 लाख दिनु छ, खै कसैले दिँदैन पैसा, के गर्ने, म त अलमल्ल परेँ।
कसलाई दिनु
मलाई
यसले त्यस्तरी झाऱ्यो भने पनि निकालिदिन्छ त पैसा यसले
हाल हाल हो हालिदियो, अब यत्रो त गरी छैन, अब यत्रो एसोसिएट प्रड्युसर
लागि
औँठी लिएर गएर मैले के हालेँ, सुन बेचेर बस्ने।
त नि त प्रड्युसर हो नि त अनु। अब हेर्दै यार यतिखेर यार यसको त सुनै बेच्यो भने पनि आउँछ होला हौ, 50 लाख 60 लाख 1 करोड करोड सुन छैन त।
आऊ
आमै
हुन्छ।
बेच्ने
अनि
अहिले क्युआर गरिदिउँ नि त अलिकति पैसा,
अब कति त्यत्रो त जाँदैन नि त एकैचोटि।
कनेक्ट आइपिएस हुन्छ नि त, साथी दुई चारजनालाई भन न, चार पाँचजनाले 2-2 लाख गरेर गऱ्यो भने त पुगिहाल्यो अहिलेलाई काम चल्नलाई।
हालिदिएँ हालिदिएँ हालिदिएँ।
ल
हालिदिन्छौ? खै मेरो फोन दिनु त, क्युआर दिनु पऱ्यो।
सिरियस हो है फेरि, भोलि फेरि मेरो हिसाबमा रहँदैन नि यो, फेरि
साँच्चीकै भनेको यो त सिधै कुरा
यो त मार्केटिङको पैसा हो ब्याट।
यो मार्केटिङको पैसा हो नि अनु फेरि।
के गर्ने,
साँच्चै भनेको। फेरि समुद्र दिदीसँग माग लासपछि त्यो चाहिँ मिलायो।
त्यो हिसाबमा हुँदैन है फेरि, यसलाई यो बुझाउनुपर्छ। यो फेरि देख्दा मात्रै दिदी जस्तो भयो भने यो बच्चै छ, भोलि फेरि अनि समुद्र त्यो सुरक्षालाई दिएको थिएँ त त्यो हिसाब चाहिँ गयो भने त मार्छ जहिले फेरि मलाई।
के गर्ने हो?
सोच
हुन्छ।
के छैन, फिल्म त रोक्न भएन नि त होइन, 15 लाखले फिल्म रोक्ने त कुरो हुँदैन नि त, कि के हो?
अँ अँ हो, रोक्नु त भएन।
कि 15 लाख मारेर
हाम्रो फिल्म रिलिज हुने बित्तिकै भइहाल्छ नि कमर्सियली नै, त्यही भएर।
फेरि हिसाब हुँदैन नि त त्यो त
अनि फ्लपै भइदियो भने के गर्ने?
फ्लप त हुँदैन।
हुँदैन हुँदैन हुँदैन,
होइन भने त्यसलाई त भन्नु पऱ्यो नि त भोलि फेरि अनि यसले हिट हुन्छ भनेर दिएको भन्ने कुरा गरी नि त।
होइन ब्लकबस्टर नै हुन्छ यो फिल्म।
हो।
अँ
ल दिनु त पैसा, त्यसो भए लिइहाल्छु म, दिएँ म
ल त्यसो भने म त सुत्दिन्छु यार, म त गएर सुत्थौँ कि क्या आज त गएर।
ल है, म क्युआर दिन्छु।
कति रे?
अब 2 लाख त आउँछ अहिले त क्युआरबाट,
2 लाख त हालिदियो।
3 लाख आउँछ पर डे।
पर डे 3 लाख आउँछ।
पर डे 3 लाख आउँछ।
पर डे 3 लाख आउँछ एउटाबाट।
अनि खातामा
हेर्छु है पहिला कति छ।
मम्मीहरूलाई सोध्नुपर्छ पर्दैन?
कि त फोन गरेर खोल, बुवालाई फोन गरेँ फेरि त्यो होइन, बुवाले उ गरिरहनु भएको छ फेरि।
अँ एकचोटि सोध्न त। अँ त्यही त फेरि तँ त फेरि बच्चै छेस् अनि फेरि अनि अँ
मामुलाई सोधौ एक बार सुरुमा।
फोन गरेर।
अँ
फोन गरेर नसो घर जान्छस् फेरि सोध्नलाई, सोधेर आउँछस्।
ए
के गर्नु? ल ल ल ल भग दिइहाल त।
के हो पासवर्ड बिर्सिन्छु के हो? यसले जहिले यस्तो गर्छ, एक घन्टा लगाउँछ, दिन्छु भन्यो नि एक घन्टा लगाउँछ। हेर है, हेर है सुरक्षा, आया मलाई कस्तो हाँसो उठ्यो यार।
ल
कति रे?
15
अब कति आउँछ त्यहाँबाट? हाई अमाउन्ट कति आउँछ होला न?
छैन रहेछ
3 लाख छैन।
बिचरा सोच्छु।
कति छ त भन्नु, तर 8 चाहिँ 8 हो।
8 होइन, यसले ब्याकअप सोचिहाल्यो नि त, 8 चाहिँ 8 हो। अहिले के गर्नु पर्दैन, अहिले भात खाएको बिलतिर प्र्याङ्क गरेको हामीले तँलाई।
तपाईँ पनि प्र्याङ्कमा पर्न सफल हुनुभयो। मलाई 2 लाख हो कि 5 लाख कति दिने?
तर बिचरा एकछिन त सेन्टी भयो, यसको अनुहारै त्यो स्याड भएको जस्तो छैन नि त, यो बच्चै जस्तो छ क्या यो।
ए बच्चा
प्र्याङ्क भयो होइन?
यो त प्र्याङ्क हो, ठिक छ, तर कुराउनु चाहिँ नकुरा मान्छेलाई।
के भयो तँलाई? अनि कुराउनु चाहिँ नकुरा नि त।
ओके विजय भाइ एकैछिन 5 मिनट
को आयो? ल
सबैले आफ्नो छ। सो गाइज अब हामी लिएर आउन त।
क्यामेरा उ त्यहाँ छ रे।
मै कस्तो छ्या, म त तर्सेँ, म त रातै भयो।
सो दिदी अगाडि आउनुहोस् त, क्यामेरा अगाडि।
अघि चाहिँ थिएन
यहाँ अगाडि आउनुहोस् न, यहाँनिर
यहाँतिर यहाँ
त्यहाँ बस्दा त्यो थिएन अघि।
छ, यहाँनिर आएर गुन्यो चोलोको बारेमा बोल्नु पर्दैन तपाईँ?
अब गुन्यो चोलोको बारेमा के बोल्ने, अब भोलिबाट हलमा लाग्दैछ होइन, के बोल्नु अब?
यो त आजै आउँछ होला हौ रिलिज।
यो त आजै आउँछ नि दिदी, पर्सिबाट, फ्राइडेबाट।
ए अब पर्सि यही शुक्रबारदेखि हलमा लाग्दैछ, के बोल्नु, जति बोल्नु जति जति सकिन्छ यहाँ। तैँले मलाई यहाँ प्र्याङ्क हानेर रुवाइदिइस्, मेरो यस्तो दामी दामी आर्टिस्ट पाएछु मैले।
पैसा तिर्न रेडी हुन्छ यार, एभ्री टाइम पैसा पैसा।
ल भाइ गुन्यो चोलो हेर्नु ल, अब पर्सिबाट लाग्दैछ, यसो सानो ट्राई छ, सपोर्ट गरिदिनु होला।
Okay, so thank you so much. तपाईँलाई यो कन्टेन्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु। नाजु चाहिँ थोरै अगाडि आइदिनुहोस् त, आउनुहोस्
छैन, म 2 मिनटमा कल गरेँ ल।
आउनुहोस्।
ल म 2 मिनटमा कल गरेँ।
हा ल भन्नुहोस् तपाईँको प्रतिक्रिया।
Thank you so much Suraksha र समुद्र दिदी प्र्याङ्कको लागि। के खालको प्र्याङ्क, बेकारमा भेनाको मुटु बाहिर निस्केर हातमा पुगिसकेको थियो होला।
सुरक्षालाई thank you भन, मेरो दिमाग खराब भयो। सुरक्षाले क्या खतरा प्र्याङ्क हाने यार, हैट।
Thank you so much. हाम्रो फिल्म रिलिज हुँदैछ यही फ्राइडेदेखि, भदौको 13 गतेदेखि अल the like के भन्छ सबैतिर देशभरि। तपाईँहरू सबैजनालाई हार्दिक निमन्त्रणा, फिल्म हेरेर कस्तो लाग्छ भनिदिनु होला। Thank you so much. म एकदमै राम्री भएर देखिनेछु चाँदीको पर्दामा। And get ready to fall in love with that beautiful girl Gulabi. गुन्यो चोलोको एकदमै राम्री राम्री केटी छ एकजना गुलाबी भन्ने, उसको मायामा चुर्लुम्म डुब्न रेडी हुनुहोस् यही शुक्रबारदेखि। Thank you so much.
हटी ल दुई शब्द छिटो गरिहालौँ त।
छ्या, कस्तो मलाई त अत्ताइदिइहाल्यो है। अब त्यही हो, भदौ 13 गते आउँदैछ देशभर गुन्यो चोलो हेर्न नभुल्नु। अहिले पनि म एकदमै रातो भइरहेको छु, फिल्म रोकिन्छ भनेर मेरो त डुक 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 भइरहेको थियो, अहिले पनि भइरहेको छ। त्यही भएर बोल्ने केही शब्दै छैन। त्यही भएर हलमा प्लिज सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र त्यही भन्न चाहन्छु, भदौ 13 गते हेर्न नभुल्नु होला गुन्यो चोलो यही शुक्रबार।
Okay bye.
By.